नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका पाँचवटा निकायमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 146औं एपिसोडमा आइपुगेका छौँ। र यो अंगुत्तर निकायमा 11वटा निपातहरू भएको कुरा यहाँहरूलाई मैले अवगत गराएको थिएँ र ती 11वटा निपातमध्ये हामी अहिले दोस्रो निपातमा चर्चा गर्दै थियौँ। र गएको एपिसोडमा हामीले यही दुक्क निपातको विभिन्न पन्नासकमध्ये विभिन्न वर्गहरूमध्ये तेस्रो पन्नासकको पहिलो वर्ग आशा दुप्पजह वग्गो भनिएको छ अथवा त्याग्न गाह्रो आशा वर्गको विषयमा हामी चर्चा गर्दै थियौँ। र यो वर्गमा 12वटा सूत्रहरू राखिएका छन्। त्यसमध्ये हामीले गएका एपिसोडहरूमा दुईटा सूत्रहरूको बारेमा चर्चा गऱ्यौँ। तेस्रो सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा यी दुईजना व्यक्ति दुर्लभ हुन्छन्। कस्ता दुर्लभ हुन्छन् त? एउटा तृप्त हुने र अर्को तृप्त गराउने। अब तृप्त हुने र तृप्त गराउने यो अर्थलाई हामीले बुझ्नु जरुरी छ। यहाँ तृप्त हुने, तृप्त गराउने भनेर यो टन्न खाना खाने, खाना खुवाउने, केही पेय पदार्थ खुवाउने, खाने त्यो अर्थमा लिएको होइन। यहाँ तृप्त हुने भनेको पुग्यो भन्ने, मलाई पुग्यो, अब यसदेखि मलाई बाहेक अरू केही पनि आवश्यक छैन, मैले गर्नुपर्ने काम सबै गरिसकेँ, अब मैले गर्नुपर्ने काम बाँकी छैन भन्ने अर्थमा चाहिँ यो तृप्त हुने भनेर चाहिँ लिएको पाइन्छ। र त्यो तृप्त हुनेलाई अर्को शब्दमा भन्नुपर्दाखेरि मार्गफल प्राप्त व्यक्ति। त्यसको अर्थ बुद्धले देखाउनु भएको जुन निर्वाण धर्म हो त्यसलाई साक्षात्कार गरिसकेको व्यक्ति र अझ त्यसमा पनि ठेट शब्दमा भन्नुपर्दाखेरि अर्हत व्यक्ति। अर्हत माने कि यो मनमा भएका जति पनि क्लेशहरू, दुर्भावनाहरू, खराब विचारहरू, आश्रवहरू जति सबै निर्मूल भइसकेको अरहत, केही पनि बाँकी छैन, अब त्यहाँ कुनै पनि प्रकारको क्लेश बाँकी छैन। त्यसकारण अब उसले गर्नुपर्ने काम पनि अब बाँकी छैन र त्यस्तोलाई भनिन्छ तृप्त हुने अथवा पुग्यो भन्ने व्यक्ति। एक प्रकारको दुर्लभ व्यक्ति त्यस्तो हुन्छ भने अर्को प्रकारको दुर्लभ व्यक्ति तृप्त गराउने। अब जुन त्यो निर्वाण साक्षात्कार गर्ने जुन उपाय हो, जुन तरिका हो, जुन शिक्षा हो, त्यो बारेमा भन्ने, बुझाउने, सिकाउने, त्यसको अर्थ तृप्त गराउने। र त्यसलाई अर्को शब्दमा भन्नुपर्दाखेरि कल्याण मित्र भनेर भनिन्छ, जसले कि कल्याण हुने काममा सघाउँछ। यसरी ती दुई प्रकारका व्यक्तिहरू दुर्लभ हुन्छन्, एउटा तृप्त हुने, अर्को तृप्त गराउने। र तृप्त हुन सजिलो छैन। अब हामी सामाजिक प्राणी मानिस आफ्नो दैनन्दिनको जीवनमा चाहिँ हामीले अनेक प्रकारका कामहरू गरेर, अनेक प्रकारका व्यवसाय गरेर, अनेक प्रकारका मेहनत गरेर कमाइन्छ, जहान परिवार पालिन्छ र त्यो आवश्यक पनि छ, अनावश्यक त होइन। बुद्धले कुनै पनि अव्यावहारिक कुराहरू बताउनु भएको हामी पाउँदैनौँ। र त्यति हुँदा हुँदै पनि अब मानिस भएर जन्मनु भनेको के खान लाउनको लागि मात्रै हो र, खुवाउन पिलाउनको लागि मात्रै हो र? होइन नि। यो मानिस जीवन, मानव जीवन जुन दुर्लभ जीवन भनिएको छ, यो जीवन प्राप्त गर्नु पनि बडो गाह्रो छ। यस विषयमा पनि बुद्धले धेरै कुराहरू बताइराख्नु भएको छ।
र यो दुर्लभ मानव जीवन प्राप्त गरेर खालि खाने, लाउने, मोज मस्ती गर्ने, परिवार पालन पोषण गर्नेमा मात्रै बितायो भने त त्यो मानव जीवनको जुन प्राप्त गर्नुपर्ने उपलब्धि हो त्यसबाट त वञ्चित हुन्छ, त्यसबाट चुक्छ। किन भन्दाखेरि अब त्यो खाने लाउने, अब मुख्य कुरा त अब यो आहार, मैथुन, निद्रा भनिन्छ। खाने अनि सुत्ने अनि मैथुन, यो त पशुपन्छीले पनि गरिराखेको छ नि। तर उनीहरूले यो जीवनबाट कसरी मुक्त होइन्छ, कसरी हुन सकिन्छ भन्नेतिर उनीहरूको सोच्ने बुद्धि पनि हुँदैन, ध्यान पनि जाँदैन, त्यो उनीहरूको बसको कुरा पनि होइन। र ती प्राणीहरूमध्ये मानिस मात्रै एउटा यस्तो प्राणी हो जसले कि यो संसारमा भएका कुरालाई यथार्थ रूपलाई जानेर र यो संसारमा दुःख छ, यो दुःखबाट मुक्त हुन सकिन्छ भनेर जान्ने प्राणी भनेको मानिस मात्रै हो। त्यसकारण मानव जीवन बडो अनमोल छ, बडो महत्त्वपूर्ण छ। र यसरी मानिस भएर जन्मेर अरू पशुपन्छी सरह नै खाने, लाउने, मोज मस्ती गर्ने, सन्तान उत्पादन मात्रै गर्ने भए त त्यो अरू पशुपन्छी र मानिसमा केही फरकै भएन। र मानिसलाई विवेकशील प्राणी पनि भनिन्छ, अरू प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी पनि भनिन्छ, आफैले भन्छन् पनि, र त्यो गलत होइन पनि, फेरि सही नै हो। तर सही कति बेला हुन्छ त भन्दाखेरि जति बेला त्यो मानव जीवनको यथार्थतालाई बुझेर, त्यसको महत्तालाई बुझेर र यो संसारको यथार्थतालाई बुझेर यो संसारको जुन दुःख हो, जुन दुःखरूपी सागर हो, त्यसबाट पार तर्न सक्यो भने बल्ल मानिसको चाहिँ जीवन सफल मानिन्छ। र बुद्धले यही कुरा सिकाउनु भएको हो। र यसरी उहाँले सिकाउनु भए जस्तै जसले त्यसलाई अवलम्बन गर्छ, व्यवहारमा उतार्छ, त्यही अनुसारको अभ्यास गर्छ, उसले आफ्नो मनभित्रका मैलहरूलाई, क्लेशहरूलाई, आश्रवहरूलाई क्षय गरेर उसले गर्नुपर्ने काम सबै भ्याउँछ। त्यसकारण त्यसले अब तृप्त हुन्छ, त्यसलाई सबै पुग्यो भन्ने हुन्छ। र हामीले त्रिपिटक साहित्यमा अध्ययन गर्दै माने गऱ्यौँ भने त्यहाँ यही कुराहरू आउँछन्। मैले गर्नुपर्ने काम सबै गरिसकेँ, अब मबाट गर्नुपर्ने कामहरू बाँकी छैन। कसले? जसले अर्हतको चाहिँ स्वभावलाई, अर्हतको स्थितिलाई चाहिँ प्राप्त गरिसक्यो। तसर्थ त्यस्तोलाई तृप्त हुने व्यक्ति भनिन्छ भने त्यस्तो व्यक्ति पनि दुर्लभ छ। अहिले वर्तमान समयमा हामीले हेऱ्यौँ भने त हाम्रो नेपालमा त त्यस्तो खोइ देख्न पाएको छैन, तर बर्मामा, अहिलेको जुन म्यानमार भनिन्छ, त्यहाँ बुद्धको शिक्षालाई शुद्ध रूपमा कायम राखेको छ। त्यही अनुसारले आचरण गर्नेहरू पनि हुनुहुन्छ र आचरण गरे अनुसार त्यसको प्रतिफल पाएर अरहत हुने व्यक्तिहरू अहिले बर्मामा छ, त्यस्तो भनिन्छ। मौका मिल्यो भने यसो गएर हामीले त्यस्ता महान व्यक्तित्वहरूलाई दर्शन गर्न पनि सक्छौँ र उहाँहरूको अब यो जीवनमा अथवा अब अरहत भइसकेपछि पुनर्जन्म पनि काटिसकेको हुन्छ दर्शक महानुभावहरू, भनेपछि अरू जीवनमा पनि उहाँहरूको गर्ने केही पनि छैन। त्यसकारण सबै तृप्त भइसक्यो, अब पुग्यो, अरू गर्ने काम केही पनि बाँकी रहन्न। त्यस्तो व्यक्ति पनि दुर्लभ हुन्छ भने त्यस्तो तृप्त गराउनको लागि प्रयास गर्ने कल्याण मित्र जुन हुन्छन् त्यस्तो पनि दुर्लभ हुन्छ। आदरणीय दर्शक महानुभावहरू, संसारमा विभिन्न प्रकारका धर्महरूको चर्चा हामी सुन्न पाउँछौँ र प्रत्येक धर्मले मानिसहरूलाई सुख दिने, प्रत्येक मानिसहरूलाई मोक्ष दिने नै कुराहरू गर्छन्, यसमा पनि कुनै विवाद छैन। तर सही रूपमा यो दुःखबाट मुक्त हुने, फेरि फेरि यो संसारको चक्रमा घुम्न नपर्ने, पुनः पुनः यो संसारमा चाहिँ जन्म हुन नपर्ने, त्यस्तो शिक्षा कसैले दिन्छ र कसैले पाउँछ भने त्यो कुरालाई चाहिँ कहिले पनि नकार्न नगर्नुहोस्, नकार्ने काम नगर्नुहोस्। किन भन्दाखेरि मानव जीवनको सबभन्दा ठुलो उपलब्धि भनेकै त्यही हो। र जसले त्यो सिकाउँछ, देखाउँछ, सुझाउँछ, त्यसलाई हामी कल्याण मित्रको रूपमा चाहिँ व्यवहार गर्नुपर्छ। किन? उसले तृप्त गराउँछ, गर्नुपर्ने काम सबै सकाउने किसिमबाट चाहिँ उनले चाहिँ बाटो देखाउँछ। र यसरी यो कल्याण मित्रको कुरा गर्दाखेरि संसारमा 100% कल्याण मित्रको रूपमा हामीले कोहीलाई अँगाल्न सक्छौँ, मान्न सक्छौँ र कोहीलाई हामीले चाहिँ सङ्गत गर्न सक्छौँ भने त्यो बुद्ध बाहेक अरू हुनै सक्दैन। 100% मैले भन्दैछु। कोही कोही केही प्रतिशतको रूपमा कल्याण मित्रको रूपमा हामी पाउँछौँ, जसले यो कुराहरू सिकाउनुहुन्छ, देखाउनुहुन्छ, सम्झाउनुहुन्छ। तर 100% रूपमा चाहिँ उहाँहरू हुन नसक्नुहोला। र 100% कल्याण मित्रको रूपमा हामीले खोज्यौँ भने बुद्ध बाहेक अरूको व्यक्ति हामीले भेटाउन सक्दैनौँ। त्यसकारण दुर्लभ भनेको कारण यो हो। अब बुद्ध त अहिले हुनुहुन्न, उहाँ त परिनिर्वाण भइसक्नुभयो, तर उहाँले छोड्नु भएको, उहाँले सिकाउनु भएको शिक्षा, उहाँले देखाउनु भएको मार्ग अहिले पनि बताउन सक्ने मानिसहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले कल्याण मित्रको रूपमा स्वीकार्न सक्छौँ। र मैले अघि उच्चारण गरेँ, विभिन्न धर्महरू छन् विश्वमा, उहाँहरूले पनि राम्रा राम्रा कुराहरू, राम्रा राम्रा पथ प्रदर्शनहरू गर्नुहुन्छ। तर कतिपय धर्मगुरुहरूले यो दुःखबाट मुक्त हुनको लागि जुन उपाय अपनाउनु पर्ने हो त्यसको विपरीत कुराहरू सिकाउनेहरू पनि हुनुहुन्छ। हुँदा हुँदा यो संसार दुःखमय छ, जताततै दुःख व्याप्त छ भने जस्तो कुनै केही पनि हुँदैन, त्यसकारण यो संसारमा बाँच्नु ठिक छैन, बरु आत्महत्या गरेर मर्यो भने मोक्षमा पाइन्छ भनेर सामूहिक रूपमा आत्महत्या गराउने गुरुहरू पनि यो संसारमै छन्। अब त्यस्तोलाई कल्याण मित्र भन्न मिल्छ कि मिल्दैन सोच्नु होला, कुनै हालतमा पनि मिल्दैन। त्यस कारणले सही रूपमा सही बाटो देखाउने, सही मार्ग देखाउने जुन व्यक्ति हुनुहुन्छ उनीलाई कल्याण मित्र भनिन्छ र त्यस्तो व्यक्ति पाउनु पनि गाह्रो छ, भाग्यले जुर्छ त्यो। तसर्थ यी दुई व्यक्तिहरू चाहिँ दुर्लभ हुन्छन् भनेर बुद्धले आजभन्दा 2600 वर्ष अगाडि नै यो कुरा चाहिँ घोषणा गरेर जानुभयो। र यो अङ्गुत्तर निकायको यो दुःख निपातमा यी दुईटा कुराहरू तृप्त हुने र तृप्त गराउने दुईटा कुरा भयो, त्यसकारण दुःख निपातमा राखियो। अब उहाँले छोटकरीमा यो भन्नुभयो, तर हामीले यसरी अर्थ्याउँदै गयो, उहाँको भनाइको आधारमा ग्रन्थको लागि अध्ययन गर्दै गयो भने यसरी गहन अर्थहरू हामीले पाउँछौँ र जुन अर्थलाई हामीले राम्रोसँग सिक्यौँ, जान्यौँ, त्यसलाई चाहिँ बुझ्यौँ भने त्यसले हाम्रो जीवनलाई पनि बडो कल्याणकारी मार्गदर्शन गर्न सक्छ र हामीले त्यसबाट राम्रो उपलब्धि पनि पाउन सक्छौँ। त्यस कारणले पनि बुद्धका यी वचनहरूलाई हामीले बरोबर अध्ययन गर्नुपर्ने, चिन्तन मनन गर्नुपर्ने र त्यही अनुसारको हामीले चाहिँ व्यवहारमा उतार्न सक्यौँ भने हाम्रो जीवन पनि बुद्धले देखाउनु भएको जुन निर्वाण धर्म हो त्यो प्राप्त गर्नमा कसैले पनि रोक्न सक्दैन। निर्वाण धर्म बुद्धले देखाउनु भयो, उहाँको मात्रै पेवा होइन, उहाँको मात्रै निजी कुरा होइन, उहाँले सम्पूर्ण मानव जगतलाई, सम्पूर्ण प्राणीहरूलाई कल्याण हुने गरिकन चाहिँ उहाँले बताउनु भएको हो। तसर्थ त्यसमा सबैको समान हक छ, समान अधिकार छ, तर एउटै मात्रै शर्त के त, बताइए अनुसारको हामीले काम गर्नुपर्छ। चौथो सूत्रमा चाहिँ उहाँले के भन्नुभयो त, भिक्षुहरू हो, यी दुईजना व्यक्तिहरूलाई तृप्त गराउन गाह्रो छ। दर्शक महानुभावहरू, तृप्त गराउन गाह्रो पनि दुईटा व्यक्ति हुन्छन् रे। एउटा प्राप्त भए जति सङ्ग्रह गर्ने र अर्को प्राप्त भए जति त्याग गर्ने। यसरी प्राप्त भए जति सङ्ग्रह गर्ने मानिसलाई पनि तृप्त गराउन सक्दैन र प्राप्त भए जति सबै त्याग गर्नेलाई पनि तृप्त गराउन सक्दैन। तसर्थ यी दुई व्यक्तिहरू पनि छन् भनेर उहाँले चाहिँ सतर्क गराउनु भयो। अब यी दुई मध्ये हामी कुन वर्गमा पर्यौँ, कुन क्याटेगोरीमा पर्यौँ भनेर चाहिँ हामीले आफैले मूल्याङ्कन गर्न जरुरी छ। अब प्राप्त भए जति सङ्ग्रह गर्दाखेरि पनि सङ्ग्रह गर्यो, सङ्ग्रह गर्यो, जति भए पनि नपुग्ने, जति पाए पनि नपुग्ने, अनि चाहियो चाहियो, जति भए पनि सोहोर्ने, त्यति मात्रै गर्दाखेरि के हुन्छ? असन्तुष्टि बढ्छ, लोभ बढ्छ। र लोभ भनेको यो चित्तको क्लेश, आश्रव। र त्यही लोभको कारणले फेरि त्यो तृष्णा हुन्छ, तृष्णाको कारणले फेरि पुनर्जन्म हुन्छ। भनेपछि त्यो तृप्त हुने त त्यहाँ सम्भावना नै रहेन, त्यसकारण तृप्त गराउन गाह्रो। अर्को छ प्राप्त भए जति त्याग गर्ने भनेको जति यो दुःखबाट मुक्त हुने चाहिँ शिक्षाहरू प्राप्त गर्छौँ, सुन्छौँ, त्यसलाई हामीले ग्रहण नगरिकन सबै त्यागिदिने, छोडिदिने, त्यसलाई व्यवस्था गर्ने। र त्यसरी व्यवस्था गरेर भनेअनुसार चाहिँ चलेन, भनेअनुसार व्यवहार गरेन, आफ्नो चित्तलाई चाहिँ शुद्ध गर्ने कामतिर लागेन भने त्यो पनि तृप्त कहिल्यै हुँदैन। र तृप्त नहुनु भनेको फेरि संसारमा घुम्नु हो। तसर्थ बुद्धले यसरी बडो राम्रोसँग सम्झाउनु भयो, प्राप्त भए जति सङ्ग्रह गर्नेलाई पनि चित्त तृप्त गराउन सक्दैन, अनि प्राप्त भए जति त्याग गर्नेलाई पनि सङ्ग्रह गर्न यो तृप्त गराउन सक्दैन। त्यसै गरेर आदरणीय दर्शक महानुभावहरू, पाँचौँ सूत्रमा भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी दुईजना व्यक्तिहरूलाई तृप्त गराउन सजिलो छ अरे। अघिकोमा चाहिँ गाह्रो भन्ने कुरा आयो, अहिले चाहिँ सजिलो। कस्ता त भन्दाखेरि एउटा प्राप्त भए जति सङ्ग्रह नगर्ने र अर्को प्राप्त भए जति त्याग पनि नगर्ने। आदरणीय दर्शक महानुभावहरू, हेर्दाखेरि बडो सरल ढङ्गले चाहिँ यो वाक्य प्रयोग भएको छ। प्राप्त भए जति सङ्ग्रह नगर्ने, अर्को प्राप्त भए जति त्याग नगर्ने। यी दुई व्यक्तिहरूलाई चाहिँ तृप्त गराउन सजिलो छ अरे। अब यो प्राप्त भए जति सङ्ग्रह नगर्ने भन्नाले अघि गाह्रोमा पनि हामीले उदाहरण लियौँ, भए जति सोहोर्ने, भए जति लिने, चाहियो चाहियो गरेर चाहिँ अतृप्त हुने, असन्तुष्ट हुने, त्यसले पनि त्यो तृप्त गराउन सक्दैन अथवा गाह्रो हुन्छ। तर त्यसो नभइकन प्राप्त भए जति सङ्ग्रह नगर्ने व्यक्तिले चाहिँ के गर्छन् त, त्यो अरूलाई पनि बाँड्छन्। प्राप्त भयो लियो, तर अरूलाई पनि बाँड्छ। र अरूलाई पनि बाँड्दाखेरि के भयो, त्याग चित्त आउँछ, दानको स्वभाव त्यहाँ आउँछ, दानको कार्य हुन्छ। र यसरी समविभाजन गरेर समानताको सिद्धान्त त्यहाँ लागू भयो भने भौतिक वस्तु पनि प्राप्त भयो, अरूलाई बाँडिदियो आवश्यकता अनुसार, र धर्मका शिक्षाहरू पनि ग्रहण गर्यो, आफूले पनि लियो, अरूलाई पनि बाँडिदियो। र त्यसै गरेर प्राप्त भए जति त्याग नगर्ने, तृप्त गराउन गाह्रोले के गर्छ, प्राप्त भए जति त्याग गर्छ। भन्नुको अर्थ जति उसले चाहिँ धर्मका कुराहरू, धर्मका शिक्षाहरू, यो दुःख मुक्तिका उपायहरूलाई चाहिँ जानेर लिन्छ, सुन्छ, ग्रहण गर्छ, तर त्यो अनुसारले व्यवहार गर्दैन, भन्नुको अर्थ त्याग छ, त्यसलाई तृप्त गराउन सक्दैन। त्यसो नगरिकन जसले त्यो शिक्षालाई ग्रहण गर्यो अनि त्यो शिक्षा अनुसारले, त्यो विधि अनुसारले, त्यो तरिका अनुसारले आफ्नो जीवन पद्धति अपनायो भने, भन्नुको अर्थ प्राप्त भए जति त्याग नगर्ने माने शिक्षा प्राप्त गर्यो, त्यसलाई चाहिँ व्यवस्था नगरिकन त्यही अनुसारले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउँदै बढाउँदै लग्यो भने त्यो व्यक्ति तृप्त गराउन सजिलो हुन्छ र तृप्त गराउन सजिलो भयो भने तृप्त हुनेमा पर्यो। छैठौँ सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, राग उत्पत्ति हुनुका दुईटा आधार छन्। राग उत्पत्ति हुनु, राग अर्थात् लोभ, चाहना, त्यो उत्पत्ति हुने दुईटा आधारहरू छन्। एउटा मन पराउनु र अर्को अनुचित तवरले विचार गर्नु। बडो सजिलो छ यो। मन पराएपछि लोभ पसिहाल्छ। केही पनि चिज, खाद्य वस्तु किन नहोस्, कुनै भौतिक वस्तु किन नहोस्, मानिस किन नहोस्, कुनै प्रकारको पशुपन्छी किन नहोस्, त्यो देखेर त्यसलाई मन परायो भने त्यसमा एक प्रकारको राग उत्पन्न हुन्छ, लोभ उत्पन्न हुन्छ। त्यो हराउला, त्यो बिग्रिएला, त्यो कसैले लुट्ला भनेर चाहिँ चिन्ता हुन्छ र त्यो नै एउटा राग हो। त्यसकारण मन पराउने जुन कारण छ त्यसको आधारमा पनि राग उत्पन्न हुन्छ भने अर्को उहाँले बताउनुभयो अनुचित तवरले विचार गर्नु। र अनुचित तवरले विचार गर्नुलाई पालीमा एउटा शब्द प्रयोग गरिएको छ, अयोनिसो मनसिकार। त्यसलाई नकारात्मक सोच पनि भन्न मिल्छ, नेगेटिभ एटिच्युड भनेर अङ्ग्रेजीबाट पनि भन्न मिल्छ। भन्नुको अर्थ कुनै पनि कुरालाई नकारात्मक रूपमा चाहिँ लिने, ग्रहण गर्ने, बुझ्ने र त्यही अनुसारको प्रतिक्रिया पनि गर्ने। आदरणीय दर्शक महानुभावहरू, प्राय मानिसहरूको बानी के हुन्छ, आफूले मन परेको, आफूलाई मनले खाएको व्यक्तिले केही भन्यो भने नराम्रो कुरा पनि राम्रो जस्तो ग्रहण गर्छ। तर मन नपराएको, अपरिचित, मनले नखाएको व्यक्तिले भन्यो भने राम्रै कुरा भनेको भए पनि त्यसलाई उल्टोबाट लिएर चाहिँ, उल्टो अर्थ्याएर लिएर चाहिँ नकारात्मक सोच त्यहाँ चाहिँ उत्पन्न हुन्छ। र यसरी नकारात्मक सोचको कारणले के हुन्छ, त्यहाँ राग उत्पन्न हुन्छ। र यसरी राग उत्पन्न हुनुका दुईटा आधारहरूलाई चाहिँ बुद्धले यसरी बडो स्पष्टसँग भन्नुभयो। र त्यो मन पराउनुलाई चाहिँ अर्को शब्दमा छन्दागति पनि भनिन्छ। छन्दागति, गति माने जाने, छन्द माने इच्छा। इच्छाको कारणले अथवा इच्छाको पछि पछि जाने भएको कारणले त्यसलाई छन्दागति भनियो। त्यो किन पछि पछि गयो त भन्दाखेरि मन पराएर। त्यसमा पनि कारण के हुन्छ त भन्दाखेरि प्रेमको कारणले। सातौँ सूत्रमा अब रागको ठाउँमा द्वेषको कुरा ल्याउनु भयो। द्वेष अर्को शब्दमा रिस, कसैप्रति बदलाको भावना, कसैको धनमा पनि धन चाहिँ हडप्ने इच्छा, त्यस्तो सबैलाई द्वेष भनिन्छ। कसैको उन्नति प्रगतिप्रति चाहिँ औडा हुनु, ईर्ष्या हुनु, त्यो पनि द्वेष। अब त्यो द्वेषको पनि दुईटा आधार छन्। एउटा मन नपराउनु, घृणा गर्नु, जसलाई द्वेषागति भनेर भनियो, अनि द्वेषको उसमा पछि पछि लाग्ने। र अर्को कारण भनेको अनुचित तवरले विचार गर्ने। तसर्थ दर्शक महानुभावहरू, अनुचित तवरले विचार गर्दाखेरि राग पनि उत्पन्न हुन्छ, द्वेष पनि उत्पन्न हुन्छ। नकारात्मक स्वभावले गर्दाखेरि, नकारात्मक विचारले गर्दाखेरि त्यहाँ राग पनि उत्पन्न हुन्छ, द्वेष पनि उत्पन्न हुन्छ। र यो द्वेष उत्पन्न हुनुमा पनि एउटा यो कारण भयो भने अर्को कारण चाहिँ यो मन नपराउनु। आठौँ सूत्रमा बुद्धले भन्नुहुन्छ, मिथ्या दृष्टि उत्पत्ति हुनुका पनि दुईटा आधारहरू छन्। एउटा अर्काले गर्ने घोषणा, जसलाई परतो घोष भनेर भनियो पाली भाषामा, अथवा अर्काले गर्ने घोषणा अथवा व्याख्या। र दोस्रो कारण भनेको त्यही फेरि अनुचित विचार नै आउँछ।
त्यसकारण यो अयोनिसो मनसिकार अथवा अनुचित विचार, नकारात्मक सोचले धेरै कुरालाई चाहिँ नकारात्मक रूपमा चाहिँ उसले उत्पादन गरेर मानिसहरूलाई दुःख दिन्छ। अब यो कुरा जति हामीले पहिले माने चाँडै चाल पायौँ त्यति नै हाम्रो कल्याण हुन्छ फेरि। र जति त्यो चाल नपाएसम्म त्यसले दुःख त दिइरहन्छ, किन दुःखको कारण त तृष्णा नै हो। तसर्थ दर्शक महानुभावहरू, यसरी यो मिथ्या दृष्टि उत्पन्न हुनु, मिथ्या दृष्टि भने गलत धारणा, यो गलत धारणा उत्पन्न हुनुमा पनि अर्काले गर्ने घोष अथवा घोषणा अथवा व्याख्या। अब अर्काले गरेको घोषणा अथवा व्याख्यामा किन मिथ्या दृष्टि हुन्छ, उत्पन्न हुन्छ भन्दाखेरि कुनै कसैले केही कुरा भन्दाखेरि त्यसलाई सही तौरबाट उचित तरिकाबाट चाहिँ विचार गर्यो भने सही नै बुझिन्छ, होइन त्यसलाई अनुचित किसिमबाट अथवा नकारात्मक सोचबाट बुझ्यौँ भने त उल्टै बुझिन्छ। मैले अघि पनि एउटा उदाहरण दिएको थिएँ, आफूलाई मनपर्ने मानिसले केही पनि कुरा गर्दाखेरि हो भनेर लिइन्छ, सहज रूपमा लिइन्छ, स्वीकारिन्छ, जतिसुकै गलत भए पनि। तर आफूलाई मन नपर्ने अपरिचित व्यक्तिले भन्यो भने जतिसुकै राम्रो कल्याणकारी भए पनि त्यसलाई चाहिँ उल्टोबाट चाहिँ अर्थ्याउने मानिसहरूको धेरै बानी छ। विशेष गरेर यो राजनीतिक क्षेत्रमा चाहिँ प्रशस्त व्यवहारमा हामी देख्छौँ। आफ्नो पार्टीले भन्यो भने जतिसुकै नराम्रो कुरा गरे पनि त्यसलाई समर्थनै गर्छ पार्टीको कार्यकर्ताहरूले, र अर्को पार्टीको मानिस, अर्को पार्टीको व्यक्तिले चाहिँ केही भन्यो भने जतिसुकै राम्रो कुरा गरे पनि त्यसलाई नकारात्मक रूपमा लिएर विरोध गरिहाल्छ र विरोधको लागि विरोध गर्छ। फेरि सुधारको लागि विरोध गरेको भए त ठिकै हुन्थ्यो। सत्ता पक्षमा हुन्जेल चाहिँ आफूले गरेको सबै ठिक, सत्ताबाट बाहिर गएपछि अरूले गरेको सबै बेठिक। यो बडो समस्याको मूल कारण यहाँनिर छ। र यो कुरा बुद्धले आजभन्दा 2600 वर्ष अगाडि नै भनिसक्नु भएको कुरा, जुन कि अहिले पनि त्यतिकै मानिसहरूमा लागू भइरहेको छ, व्यवहारमा उतारिराखेको छ र दुःखको मूल कारण त्यही छ फेरि। तसर्थ दर्शक महानुभावहरू, यदि यो दुःखबाट मुक्त चाहनुहुन्छ, यो मनलाई चाहिँ शान्त राख्न चाहनुहुन्छ, शान्ति चाहनुहुन्छ, त्यो पनि स्थायी शान्ति चाहनुहुन्छ भने यस्ता नकारात्मक स्वभावलाई, अनुचित विचारलाई त्याग्नु जरुरी जस्तो लाग्छ। नौौँ सूत्रमा आएर बुद्धले भन्नुहुन्छ, सम्यक दृष्टि उत्पन्न हुनुका पनि दुईटा आधार छन्, अर्काले गर्ने घोषणा र उचित विचार। र उचित विचारलाई योनिसो मनसिकार भनिएको छ। जसरी सहीलाई सही नै विचार माने ठहर्याउने र गलतलाई गलत नै ठहर्याउने अथवा सोच्ने, विचार गर्ने, त्यसलाई चाहिँ ग्रहण गर्ने। र अरूले घोषणा गरेको सही कुरा यदि छ भने सही नै मान्नु पर्यो र सहीलाई सही नै मान्यो भने सम्यक दृष्टि भयो, सही धारणा भयो। र त्यसले के गराउँछ? सकारात्मक सोच पनि उत्पादन गराउँछ। र त्यो सकारात्मक सोच, उचित विचारले मानिसलाई कल्याणतर्फ नै लान्छ। अब यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले यो एपिसोडबाट बिदा हुन चाहन्छु। ध्यानपूर्वक हेरिदिनु भएको, सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम।